साई सत्चरित्र नेपाली। यो श्री साई सत्चरित्र नेपाली अनुवाद गर्नुभएको छ श्रद्धेय श्री विनोद प्रसाद धिताल। आज हामी अध्याय 14 वाचन गर्न जाँदैछौँ। नादेडका रतनजी बाडिया, सन्त मौला साहेब, दक्षिणामा मीमांसा, गणपत राव बोडस, श्रीमती तर्खट, दक्षिणाको मर्म। श्री साई बाबाका वचन र कृपाद्वारा कसरी असाध्य रोग पनि निर्मूल हुन गए भन्ने वर्णन गएको अध्यायमा गरिसकिएको छ। अब बाबाले कस्तो किसिमले रतनजी बाडियालाई अनुगृहित गर्नुभयो तथा कसरी उनीलाई पुत्र रत्नको प्राप्ति भयो, यसको वर्णन यो अध्यायमा हुनेछ। बाबाको जीवनी सबै तरहबाट स्वाभाविक र मिठो छ। उहाँका अरू कार्य, भोजन, हिँडाई डुलाई तथा स्वाभाविक अमृत जस्ता उपदेश आदि अत्यन्त नै मिठा छन्। उहाँ आनन्दको अवतार हो। यो परमानन्द उहाँले आफ्ना भक्तहरूलाई पनि रसास्वादन गराउनु भयो र यसैले नै उनीहरूलाई उहाँको चिरकालसम्मको सम्झना बनिरह्यो। भिन्न भिन्न प्रकारका कर्म र कर्तव्यहरूका अनेक कथाहरू भक्तहरूलाई उहाँबाट नै प्राप्त भए, जसबाट उनीहरूले सत्वगुणी मार्ग लिन सके। बाबाको सदैव मानिसहरूले संसारमा सुखी जीवन बिताउन् र उनीहरू सधैँ नै जागरुक भएर आफ्नो जीवनको परम लक्ष्य आत्मानुभूति, ईश्वर दर्शन अवश्य नै प्राप्त गरून् भन्ने इच्छा थियो। बितेको जन्मका शुभ कर्महरूको फलस्वरूप नै यो शरीर प्राप्त भएको छ र यसकै सहायताले हामीले यो जीवनमा भक्ति र मोक्ष प्राप्त गर्न सक्यो भने मात्र यसको सार्थकता छ। हामीले आफ्नो अन्तर जीवनको लक्ष्यको निम्ति सदैव सावधान तथा तत्पर रहनुपर्छ। यदि तपाईले सधैँ श्री साई बाबाको लीलाहरूका श्रवण गर्नुभयो भने तपाईलाई सदैव उहाँको दर्शन भइरहनेछ। दिनरात हृदयमा उहाँको स्मरण सम्झना गरिरहनुहोस्। यस प्रकारले आचरण गर्नाले मनको चञ्चलता तुरुन्तै नाश हुन जानेछ। यदि यसको निरन्तर अभ्यास गरियो भने त तपाईलाई चैतन्य घनसँग अभिन्नता नै प्राप्त हुन जानेछ। नादेडका रतनजी। अब म यो अध्यायको मूल कथाको वर्णन गर्दछु। नादेड निजाम रियासतमा रतनजी सापुरजी बाडिया नामका एक प्रसिद्ध व्यापारी थिए। उनले व्यापारमा यथेष्ट धनराशि जम्मा गरेका थिए। उनीसँग असङ्ख्य सम्पत्ति, खेत र चरन तथा कैयौँ प्रकारका पशु, घोडा, गधा, खच्चर आदि र गाडीहरू पनि थिए। उनी अत्यन्त भाग्यशाली थिए। बाहिरी दृष्टिबाट उनी ज्यादै सुखी र सन्तुष्ट जस्ता देखिन्थे, तापनि वास्तविक रूपमा उनी त्यस्ता थिएनन्। विधाताको रचना केही यस्तै विचित्रको छ कि यो संसारमा पुरै सुखी कोही छैन। धनाढ्य रतनजी पनि यसको अपवाद थिएनन्। उनी परोपकारी, अर्काको उपकार गर्ने तथा दानशील, अरूलाई दरकार परेको कुरा दिन सक्ने थिए। उनी गरिबहरूलाई खानेकुरा र लुगा बाँड्दथे र सबै मानिसहरूलाई अनेक प्रकारले सहायता गर्ने गर्दथे। उनीलाई मानिसहरू अत्यन्त सुखी सम्झन्थे, तर धेरै समयसम्म सन्तान नहुनाको कारणले उनको हृदयमा ज्यादै पीर थियो। जुन प्रकारले प्रेम तथा भक्ति रहित शून्य कीर्तन, बाजा बिनाको सङ्गीत, जनै नभएको ब्राह्मण, व्यवहारिक ज्ञान शून्य कलाकार, पश्चाताप रहित तीर्थयात्रा र मङ्गलसूत्र रहित गहना उत्तम लाग्दैन, त्यस्तै प्रकारले सन्तान नभएको गृहस्थको घर पनि शून्य नै रहन्छ। रतनजी सदैव यही चिन्तामा डुबिरहन्थे। उनी मनमा नै भन्दथे, के ईश्वरको ममाथि कहिले दया हुँदैन? के मलाई कहिले पुत्र प्राप्ति हुने छैन? यसको लागि उनी सधैँ नै उदास भइरहन्थे। उनीलाई खान पनि मन लाग्न छोड्यो। पुत्र प्राप्ति कहिले होला, यो चिन्ताले उनीलाई सधैँ नै घेरिराखेको हुन्थ्यो। उनको दास गणु महाराज उप दृढ निष्ठा, बलियो धारणा थियो। त्यसैले उनले आफ्नो हृदय उनको अगाडि खोलिदिए।
अनि उनले दासगणु महाराजले श्री साई बाबाको शरणमा जाने र उहाँसँग सन्तान प्राप्तिको निम्ति प्रार्थना गर्ने राय सल्लाह दिए। रतनजीलाई यो विचार राम्रो लागेर उनले शिरडी जाने निश्चय गरे। केही दिनपछि उनी शिरडी आए र बाबाको दर्शन गरेर उहाँको चरणमा परे। उनले एउटा सुन्दर माला बाबालाई पहिराएर धेरै किसिमका फलफुल चढाए। त्यसपछि आदरपूर्वक बाबाको नजिक बसेर यस प्रकारले प्रार्थना गर्न लागे। अनेकौं आपत्तिमा परेका मानिसहरू हजुर कहाँ आउँछन् र हजुरले तिनीहरूको कष्ट तुरुन्तै हटाइदिनुहुन्छ। यही कीर्ति सुनेर म पनि ठूलो आशा लिएर हजुरको श्री चरणमा आएको हुँ। मलाई ठूलो भरोसा भएको छ, कृपया मलाई निराश नबनाइदिनुहोस्। श्री साई बाबाले उनीसँग 5 रुपैयाँ दक्षिणा माग्नुभयो, जुन उनी दिनै चाहन्थे। तर बाबाले फेरि भन्नुभयो, मैले तिमीबाट 3 रुपैयाँ 14 आना पहिले नै पाइसकेको छु, त्यसैले अब खालि बाँकी रुपैयाँ मात्र देऊ। यो सुनेर रतनजी अप्ठ्यारोमा परे। बाबाको भनाइको अभिप्राय उनले बुझ्न सकेनन्। उनी सोच्न लागे, यो शिरडी आएको मेरो पहिलो नै मौका हो, यहाँलाई ती रुपियाँ 14 आना पहिले नै प्राप्त भइसकेको छ भन्नु बडो आश्चर्यको कुरो हो। उनले यो समस्या समाधान गर्न सकेनन्। उनी बाबाको चरणको नजिक नै बसिरहेर उहाँलाई बाँकी दक्षिणा समर्पण गरिदिए। उनले आफू आउनको कारण बताएर पुत्र प्राप्तिको लागि प्रार्थना गरे। बाबालाई दया आयो। उहाँले भन्नुभयो, चिन्ता छोडिदेऊ, अब तिम्रा खराब दिन समाप्त भइसके। यसपछि बाबाले उदी विभूति दिएर आफ्नो वरद हात उनको शिरमा राखेर भन्नुभयो, अल्लाहले तिम्रो इच्छा पूरा गरिदिनुहुनेछ। बाबाको अनुमति लिएर रतनजी नादेड फर्केर आएर शिरडीमा जे जसो भयो त्यो सबै दासगणुलाई सुनाए। रतनजीले भने, सबै काम ठिक नै भयो, बाबाको शुभ दर्शन भयो, उहाँको आशीर्वाद र प्रसाद पनि प्राप्त भयो, तर उहाँको एक कुरा बुझ्न सकिएन। उहाँ बाबाले मलाई 3 रुपैयाँ 14 आना पहिले नै प्राप्त भइसकेको छ भन्नुभयो, कृपया बुझाइदिनुहोस् न, यसको अर्थ के हो? योभन्दा पहिले म शिरडी कहिले पनि गएको छैन, अनि त बाबालाई उहाँले उल्लेख गर्नुभएको त्यो रुपैयाँ कसरी प्राप्त हुन गयो? दासगणुको निम्ति यो पनि एउटा समस्या नै थियो। धेरै दिनसम्म उनी यसमा विचार गरिरहे। धेरै दिनपछि उनलाई केही दिन पहिले रतनजीले एउटा मुसलमान सन्त मौला साहेबलाई आफ्नो घरमा पाहुना बन्न निमन्त्रणा गरेथे र यसको लागि उनले केही धन खर्च गरेथे भन्ने कुराको सम्झना आयो। मौला साहेब नादेडका एक प्रसिद्ध सन्त थिए। उनी कुल्लीको काम गर्ने गर्थे। जब रतनजीले शिरडी जाने निश्चय गरे त्यसको केही दिन पहिले नै मौला साहेब अचानक नै रतनजीको घर आए। रतनजी उनीसँग राम्ररी परिचित थिए तथा उनीसित प्रेम पनि ज्यादै गर्दथे। यसैले उनको सत्कारमा उनले एउटा सानो जलपानको व्यवस्था पनि गरेका थिए। दासगणुले रतनजीसँग अतिथि सत्कारको खर्चको सूची मागेर यो जानेर सबैलाई आश्चर्य भयो कि खर्च ठिक 3 रुपैयाँ 14 आना नै भएथ्यो, न योभन्दा कम न बढी नै। सबैलाई बाबा त्रिकाल ज्ञाता हो भन्ने ज्ञान भयो। हुन त उहाँ शिरडीमा विराजमान हुनुहुन्थ्यो, तर पनि शिरडीभन्दा बाहिर के भइरहेको छ त्यो कुराको उहाँलाई पुरा पुरा ज्ञान थियो। वास्तवमा बाबा भूत, भविष्य र वर्तमानका पूर्ण ज्ञाता हुनुको साथै हरेक आत्मा तथा हृदयको साथ पुरा रूपले जोडिएको हुनुहुन्थ्यो। नभए मौला साहेबको स्वागतको लागि खर्च गरिएको रकम बाबालाई कसरी जानकारी हुन सक्थ्यो? रतनजी यो उत्तरबाट सन्तुष्ट भएर उनको साई चरणमा प्रगाढ प्रेम हुन गयो। उपयुक्त समयपछि उनी कहाँ एक छोराको जन्म भयो, जसबाट उनलाई खुसीको सीमा भएन। उनलाई 12 सन्तान भए, जसमध्ये केवल 4 बाँकी रहे भनिन्छ। यस अध्यायका आगामी प्रसङ्गहरूमा बाबाले राव बहादुर हरिविनायक साठेलाई उनकी पहिली पत्नीको मृत्युपछि दोस्रो विवाह गरेपछि पुत्ररत्न प्राप्ति हुन्छ भनेर बताइदिनु भएको कुरा लेखिएको छ। राव बहादुर साठेले दोस्रो विवाह गरे। पहिले 2 कन्या भए, जसबाट उनी ज्यादै निराशा भए, तर तेस्रो पटक छोराको जन्म भयो। यसरी बाबाको वचन सत्य निक्लियो र उनी सन्तुष्ट भए। दक्षिणा मीमांसा।
दक्षिणाको सम्बन्धमा केही अरू कुराहरूको निरूपण गरेर म यो अध्याय समाप्त गर्नेछु। बाबाको दर्शनमा आउने व्यक्तिहरूसँग बाबा दक्षिणा लिने गर्नुहुन्थ्यो भन्ने कुरा त विदितै छ। यहाँ कसैलाई बाबा फकीर र पूर्ण विरक्त भएर पनि उहाँले यसरी दक्षिणा ग्रहण गर्नु र काञ्चनलाई महत्त्व दिनु उचित थियो र भन्ने शङ्का उत्पन्न हुन सक्छ। अब यो प्रश्न उप म विस्तृत रूपले विचार गर्नेछु। धेरै समयसम्म बाबा भक्तहरूबाट केही पनि स्वीकार गर्नुहुन्न थियो। उहाँ बलेको सलाइका ठुटा जम्मा गरेर आफ्नो जेब भर्नुहुन्थ्यो। चाहे भक्त होस् वा अरू कोही, उहाँ कहिले पनि कसैसँग केही पनि माग्नु हुँदैन थियो। यदि कसैले उहाँको अगाडि एक पैसा राखिदियो भने उहाँले त्यसलाई स्वीकार गरेर त्यसबाट तमाखु अथवा तेल आदि खरिद गर्ने गर्नुहुन्थ्यो। उहाँ धेरैजसो बिडी वा तमाखु खानुहुन्थ्यो। बिना कुनै उपहार नचढाई सन्तहरूको दर्शन गर्नु उचित हुन्न भन्ने कुरा केही व्यक्तिले सोचे। यसैले उनीहरूले बाबाको अगाडि पैसा राख्न लागे। एक पैसा भएदेखि उहाँ जेबमा राख्नुहुन्थ्यो। यदि दुई पैसा भएमा त तुरुन्त त्यसमध्येबाट एक पैसा फिर्ता गरिदिनुहुन्थ्यो। जब बाबाको कीर्ति टाढा टाढासम्म फैलियो र मानिसका झुन्डका झुन्ड बाबाको दर्शनका लागि आउन लागे अनि बाबाले उनीहरूसँग दक्षिणा लिन आरम्भ गरिदिनुभयो। सुवर्ण मुद्रा सुनको टकको अभावमा भगवानको पूजा नै अपुरो हुन्छ भन्ने वेदको भनाइ छ। यसकारण जब ईश्वरको पूजामा मुद्राको आवश्यक छ भने अनि सन्तको पूजामा किन नहुनु? यसैले नै शास्त्रहरूमा ईश्वर, राजा, सन्त या गुरुको दर्शन आफ्नो सामर्थ्य अनुसार केही नचढाइकन कहिल्यै गर्नुहुन्न भनेको छ। उनीहरूलाई के उपहार चढाउने त मुद्रा या अरू किसिमको धन? यस सम्बन्धमा उपनिषदहरूमा वर्णन गरिएका नियमहरू हेरौँ। बृहदारण्यक उपनिषदमा बताइएको छ कि दक्ष प्रजापतिले देवता, मानिस र राक्षसहरूको अगाडि एक अक्षर द को उच्चारण गरे। देवताहरूले यसको अर्थ दम अर्थात् आत्मनियन्त्रणको अभ्यास गर्नुपर्ने लगाए। राक्षसहरूले दयाको अभ्यास गर्नुपर्ने भनिएको बुझे। मनुष्यहरूलाई दान गर्ने सल्लाह दियो। तैत्तिरीय उपनिषदमा दान र अरू त्यस्तै सत्व गुणहरूलाई अभ्यासमा ल्याउने कुरा बताइएको छ। दानको सम्बन्धमा लेखिएको छ, दान विश्वासपूर्वक गर, त्यो बिना दान व्यर्थ छ। ठूलो छाती लिएर तथा विनम्र बनेर आदर र सहानुभूतिपूर्वक दान गर। भक्तहरूलाई काञ्चन त्यागको पाठ पढाउनको लागि तथा उनीहरूको आसक्तिलाई हटाउनको लागि र चित्त शुद्ध बनाउनको लागि नै बाबाले सबैसँग दक्षिणा लिने गर्नुहुन्थ्यो। तर उहाँको एउटा विशेषता पनि थियो। बाबा भन्ने गर्नुहुन्थ्यो, जे जति म स्वीकार गर्छु मलाई त्यसको 100 गुणा भन्दा पनि बढी फिर्ता गर्नुपर्छ। यसको अनेक प्रमाण छन्। एक घटना, प्रसिद्ध कलाकार श्री गणपत राव बोडस आफ्नो आत्मकथामा लेख्छन् कि बाबाले बारम्बार आग्रह गर्नुभएपछि उनले आफ्ना रुपैयाँको थैली उहाँको अगाडि पोखिदिए। यसको परिणाम यो भयो कि जीवनमा फेरि उनलाई धनको अभाव कहिल्यै भएन, बरु प्रशस्त मात्रामा लाभ नै भइरह्यो। दक्षिणा लिनेको एउटा बेग्लै अर्थ पनि छ। अनेकौं पटक बाबाले कुनै प्रकारको दक्षिणा पनि स्वीकार गर्नु भएन। यसका दुई उदाहरण छन्। बाबाले प्रो सी के नारेकसँग 15 रुपियाँ दक्षिणा माग्नुभयो। उनले जवाफमा आफूसँग एक पाई पनि नभएको कुरा भने अनि बाबाले भन्नुभयो, मलाई थाहा छ तिमीसँग कुनै किसिमको धन छैन, तर तिमी योग वासिष्ठको अध्ययन त गर्छौ कि, त्यसैबाट नै दक्षिणा देऊ। यहाँ दक्षिणाको अर्थ हो पुस्तकबाट शिक्षा ग्रहण गरी बाबाको बस्ने ठाउँ आफ्नो हृदयमा राख्नु। दोस्रो घटना, एउटा अर्को घटनामा उहाँले एउटी महिला आर.ए. तर्खडसँग 6 रुपियाँ दक्षिणा माग्नुभयो। आफूसँग दिनको लागि केही नभएकोले ती महिला ज्यादै दुखी भइन्। उनका पतिले उनलाई सम्झाए कि बाबाको अर्थ 6वटा शत्रु काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई हो, जो बाबालाई समर्पण गरिदिनुपर्छ। बाबा यो अर्थसँग सहमत हुनुभयो। यो ध्यान दिन लायक कुरा छ कि बाबाको साथमा दक्षिणाको रूपमा धेरै नै धन जम्मा हुन जान्थ्यो। उहाँले सबै द्रव्य त्यही दिन खर्च गर्नुहुन्थ्यो र भोलिपल्ट फेरि सधैँ झैँ निर्धन गरिब बनिदिनुहुन्थ्यो। 10 वर्षसम्म हजारौँ रुपियाँ प्राप्त हुँदा पनि उहाँले महासमाधि लिनुभएको समयमा उहाँसँग थोरै मात्र बाँकी रहेको थियो। छोटकरीमा भन्दा दक्षिणा लिनुको मुख्य ध्येय त भक्तहरूलाई खालि शुद्धिकरणको पाठ नै सिकाउनु थियो। दक्षिणाको मर्म। ठाणेका बम्बईको नजिक एक जिल्ला श्री बी वी देव बाबाका परमभक्त सेवानिवृत्त मामलतदारले यस विषयमा एक लेख साई लीला पत्रिका भाग 7 पृष्ठ 623 अरू विषयहरूसहित प्रकाशित गरेका छन्। त्यो तल लेखिए बमोजिम छ। बाबा हरेकसँग दक्षिणा लिनुहुन्थ्यो। बाबाले नमागिकन कसैले दक्षिणा चढाइयो भने उहाँले कहिले त स्वीकार गर्नुहुन्थ्यो, कहिले अस्वीकार पनि गरिदिनुहुन्थ्यो। उहाँ खालि भक्तहरूसँग मात्र केही माग्ने गर्नुहुन्थ्यो। बाबाले माग्नु भएपछि मात्र दक्षिणा दिउला भन्ने विचार लिनेहरूसँग उहाँले कहिल्यै केही माग्नु भएन। यदि उहाँको इच्छा विरुद्ध कसैले दक्षिणा दिएमा उसलाई त्यो उठाइहाल्न भन्नुहुन्थ्यो। उहाँ भक्तहरूको इच्छा, भक्ति वा सुविधा अनुसार नै उनीहरूबाट यथायोग्य राशि माग्ने गर्नुहुन्थ्यो। स्वास्नी मानिस र केटाकेटीहरूसँग पनि उहाँ दक्षिणा लिनुहुन्थ्यो। उहाँले सबै थरीका धनाढ्यहरू या सबै थरीका गरिबहरूसँग दक्षिणा माग्नु भएन। बाबाले माग्दा पनि जो जसले दक्षिणा दिएनन् तिनीहरूसँग उहाँ कहिल्यै रिसाउनु भएन। यदि कसैले कुनै मित्रद्वारा उहाँलाई दक्षिणा पठाइएको रहेछ र त्यो कुरा ल्याउनेलाई सम्झना भएनछ भने पनि बाबाले कुनै प्रकारले उसलाई सम्झना गराएर त्यो दक्षिणा लिइछाड्नुहुन्थ्यो। कुनै मौकामा उहाँ दक्षिणाको राशिबाट केही भाग फिर्ता पनि दिनुहुन्थ्यो र दिनेहरूलाई फिर्ता दिएको भाग राम्रोसँग सम्हालेर राख्ने या पूजा गरेर राख्न भन्नुहुन्थ्यो। यसबाट दाता या भक्तलाई ज्यादै लाभ हुन जान्थ्यो। यदि कसैले आफ्नो इच्छित राशिभन्दा बढी चढायो भने बढी भाग फिर्ता गरिदिनुहुन्थ्यो। कसै कसैसँग त उहाँ दिनेको इच्छित राशिभन्दा पनि बढी राशि माग्ने गर्नुहुन्थ्यो र यदि उसको साथमा रहेनछ भने अर्कासँग सापट लिन या माग्न नै पनि भन्नुहुन्थ्यो। कसै कसैसँग त दिनमा 3 या 4 पटक पनि दक्षिणा माग्ने गर्नुहुन्थ्यो। दक्षिणामा जम्मा भएको राशिमध्येबाट बाबाले आफ्नो निम्ति थोरै खर्च गर्ने गर्नुहुन्थ्यो, जस्तो कि तमाखु खानको लागि तमाखु किन्न तथा धुनीका लागि दाउरा किन्न आदिको लागि। बाँकी जति अरू मानिसहरूलाई विभिन्न राशिमा भिक्षा रूपमा दिनुहुन्थ्यो। शिरडी संस्थानका सम्पूर्ण सामग्रीहरू राधाकृष्ण माईको प्रेरणाबाट नै धनी भक्तहरूले जम्मा गरेका थिए। धेरै मोल पर्ने वस्तु ल्याउनेहरूसँग बाबा ज्यादै रिसाउनुहुन्थ्यो, अपशब्द भन्न लाग्नुहुन्थ्यो। उहाँले नाना साहेब चाँदोकरसँग भन्नुभयो, मेरो सम्पत्ति केवल एउटा कौपिन र टिनको बट्टा छ। मानिसहरू बिना कारणै किमती धेरै मोल पर्ने चिज ल्याएर मलाई दुखित बनाउँछन्। कामिनी स्त्री जाति र काञ्चन धन आध्यात्मिक बाटोका दुई मुख्य बाधा हुन्। बाबाले यसको लागि दुई पाठशाला खोल्नु भएको थियो। उदाहरणस्वरूप दक्षिणा ग्रहण गर्नु र राधाकृष्ण कहाँ पठाइदिनु। यसो गरिनु उहाँका भक्तहरूले यी आसक्तिहरूबाट छुटकारा पाएका छन् कि छैनन् भन्ने परीक्षा गर्नको लागि थियो। यसैले कोही आउन साथ उहाँले उसँग दक्षिणा माग्नुहुन्थ्यो ल उसलाई राधाकृष्ण माईको घरमा जान भन्नुहुन्थ्यो। यदि ऊ यो परीक्षामा उत्तीर्ण भएमा, अर्थात् कामिनी र काञ्चनको आसक्तिबाट विरक्त भएको सिद्ध भएमा बाबाको कृपा र आशीर्वादबाट उसको आध्यात्मिक उन्नति निश्चय नै हुन जान्थ्यो। श्री देवले गीता र उपनिषदहरूबाट घटनाहरू उद्धृत गर्नुभएको छ र भन्नुभएको छ कि कुनै तीर्थस्थानमा कुनै पूज्य सन्तलाई दिएको दान दाताको लागि ज्यादै कल्याणकारी हुन्छ। शिरडी र शिरडीका प्रमुख देवता साई बाबा भन्दा पवित्र अर्को के नै छ र? श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम।